जो जो साथीहरू लोकसेवा आयोगको तयारी गरेर बस्नुभएको छ उहाँहरूको लागि चाहिँ आजको यस टपिक चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ र तपाईलाई चाहिँ आजको हाम्रो यस टपिक चाहिँ हिस्ट्रीबाट, इतिहास, नेपालको इतिहासबाट चाहिँ हामीले लिएर आएका छौँ र आजको टपिक रहेको छ मानदेब। मानदेवको बारेमा चाहिँ तपाईलाई के कतिको थाहा छ हैन? नेपालको इतिहासमा चाहिँ मानदेवको एकदमै ठुलो उल्लेखनीय चाहिँ योगदान छ हैन। उहाँको बारेमा चाहिँ उहाँ बिना चाहिँ लगभग लगभग इतिहास अपुरो नै हुन्छ भन्दा पनि हुन्छ, फरक नपर्ला है। किनभने मानदेब भनेको चाहिँ नेपालको ऐतिहासिक एक राजा हुन्, जुन चाहिँ पहिलो प्रमाणिक राजा पनि भनिन्छ उहाँलाई। आज हामी उहाँको बारेमा चाहिँ पढ्न गइरहेका छौँ। अब लागौँ। मानदेब चाहिँ नेपालको प्रथम प्रमाणिक राजा हुन् हैन। मैले तपाईँलाई पनि भने नेपालको प्रथम राजा भनेको चाहिँ हामीले भुक्तमान धर्माकर भनेर पढ्छौँ, तर यदि नेपालमा प्रमाणको रूपमा चाहिँ नि उहाँको शिलालेखहरू अन्य कुरा भेटिएको प्रथम राजा चाहिँ मानदेब हुन्। मानदेवभन्दा अगाडिको चाहिँ हामीसँग कुनै पनि प्रमाणहरू भेटिएको छैन कि अब हामीले पढ्न चाहिँ पढेका छौँ, विभिन्न वंशावलीमा नामहरू उल्लेख भएको चाहिँ छ, तर प्रमाणिक रूपमा नै उहाँ राजा थिए है भन्ने कुरा चाहिँ मानदेब नै प्रथम राजा हुन्। र उनको जन्म भनेको चाहिँ विक्रम सम्वत 501 मा भएको थियो र मानदेवको मातापिता चाहिँ आमाको नाम चाहिँ राज्यवती र बुबा धर्मदेव हुन् हैन। त्यसपछि उनको शासन अवधि भनेको चाहिँ उनी चाहिँ 20 वर्षको उमेरमा राजा भएको थियो र उनले चाहिँ विक्रम सम्वत 521 मा चाहिँ शासन सत्ता आफ्नो हातमा लिएका थिए भने उहाँको चाहिँ देहान्त चाहिँ कति वर्षमा भएको थियो भन्दाखेरि 41 वर्ष हुँदाखेरि 562 मा भएको थियो। र उनको रानीहरू चाहिँ तिनवटा थिए, भोगिनी, गुणवती र क्षेमेश्वरी, क्षेमसुन्दर, सुन्दरी है, यहाँ सुन्दर भएछ, सुन्दरी हो। र छोराछोरीको नाम चाहिँ महिदेव र विजयवती। र विजयवतीले चाहिँ अब एउटा त्यहाँ गुम्बा पनि बनाएको छ भन्छ होइन, जसलाई चाहिँ चाबिल पनि भन्छ, एउटा स्तूपा पनि उहाँले चाहिँ विजयवतीको नाममा चाहिँ बनाएको थियो भनेर चाहिँ त्यो चाहिँ अहिलेको चाहिँ चाबिल हो भनेर चाहिँ विश्वास गरिन्छ, तर यसको चाहिँ प्रमाण चाहिँ छैन है। र मानदेवको शासन केन्द्र भनेको चाहिँ विशाल नगर, काठमाडौँ अहिलेको विशाल नगरमा चाहिँ रहेको विश्वास गरिन्छ। र तपाईँलाई चाहिँ मैले भने नि मानदेवले चाहिँ 521 मा चाहिँ उहाँको जन्म हुँदा र 562 मा चाहिँ 521मा चाहिँ राज्य सत्ता हातमा लिँदाखेरि चाहिँ जुन अहिलेको शिलालेख चाहिँ त्यो बेलामा चाहिँ चागुनारायणमा चाहिँ बनाइएको थियो भनेर चाहिँ विश्वास गरिन्छ है। अब त्यसपछि लागौँ मानदेवको पालामा के के कुरा महत्त्वपूर्ण घटनाहरू के के भएको थियो भन्ने बारेमा चाहिँ अब हामी लागौँ। मानदेवले चाहिँ अब चागुनारायण मन्दिर, जुन अहिलेको चागुनारायण मन्दिर छ, चागुनारायण मन्दिर चाहिँ निर्माण गरेका थिए र मानगृहको पनि निर्माण गरेको थिए होइन। त्यसपछि मानदेवले चाहिँ आफ्नो मुद्रा पनि चलाएको थियो, जुनलाई चाहिँ मानाङ्क भनेर भनिन्छ। र मुद्रामा चाहिँ के के कुरा अङ्कित थियो भन्दाखेरि सिंह, देवी, भोगिनी होइन। भोगिनी भनेको चाहिँ उनको रानी पनि हो र त्यसमा चाहिँ सिंह र देवीको पनि लेखिएको थियो भनिन्छ। र मानदेवको पहिलो अभिलेख भनेको चाहिँ चागुनारायणमा रहेको छ, जुन चाहिँ विक्रम सम्वत 521, जुन मानदेवले चाहिँ आफ्नो जुन मानदेव चाहिँ त्यो वर्ष राजा भएको थिए होइन, त्यही भएर चाहिँ 521 मा चाहिँ शिलालेख निर्माण गरेको थियो। यो तपाईँले दुईटा कुरा चाहिँ याद गर्न सक्नुहुन्छ, मानदेब 521 मा राजा पनि भएको थिए र उनले चाहिँ त्यही बेलामा शिलालेख पनि उनकै राज्य अभिषेकको बेलामा चाहिँ शिलालेख चाहिँ निर्माण गरेको थियो। र मल्लपुरीमाथि आक्रमण र विजय हासिल गरेका थिए होइन। जब मानदेब राजा भएका थिए त्यो बेलामा उनी सानै हुँदाखेरि चाहिँ अन्य सानसाना टुक्रे राज्यहरूले चाहिँ स्वतन्त्र हुन खोजेका थिए होइन। अनि त्यो बेलामा चाहिँ यो मल्लपुरी भनेको चाहिँ अहिलेको यो गण्डकपारीमा चाहिँ मल्लपुरीमाथि चाहिँ जसलाई मल्लपुरी भनिन्थ्यो आक्रमण गरेर चाहिँ विजय हासिल गरेका थिए। र त्यसको उपलक्ष्यमा पनि विभिन्न शिलालेखहरू पनि भेटिन्छ होइन मानदेवको बारेमा। र मानदेवले चलाएको मुद्रा भनेको चाहिँ मानाङ्क भयो र उनले दुईवटा पूजाहरू चाहिँ प्रचलनमा ल्याएका थिए, नाग र बासुकीको चाहिँ उनले पूजाको प्रचलन पनि गरेका थिए र उनको पालामा चाहिँ पाल्चोक भगवतीको पनि निर्माण भएको थियो है। यो कुराहरू चाहिँ मानदेवको बारेमा चाहिँ यति कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण छ होइन। तपाईँलाई चाहिँ यो सोध्न सक्छ विभिन्न एक्जामहरूमा, तपाईँहरूले चाहिँ एकदम ध्यानपूर्वक हेर्नुहोला। आशा छ तपाईँलाई यो आजको भिडियो चाहिँ फलदायी भयो होला। हामीले एउटा मानदेवको छुट्टै एउटा भिडियो ल्याएका थियौँ है। अब आगामी भिडियोहरूमा पनि थप अन्य राजाहरूको बारेमा पनि हामी यसरी नै छुट्टै भिडियो बनाउने नै छौँ भन्ने विश्वास गर्दै हाम्रो च्यानलमा चाहिँ जोडिनु होला र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ हामीलाई चाहिँ बिदा दिनुहोस्। हस्त धन्यवाद, शुभ दिन।